परमेश्वरमा जब आफ्नो जीवनलाई सुम्पिदिनुहुन्छ नि, तपाईको रिस आफै मर्न थाल्छ। तपाईको अहंकार, तपाईको घमण्ड, तपाईको ईर्ष्या, तपाईको क्रोध, तपाईको निन्दा गर्ने बानी, तपाईको खराब एटिट्युड र खराब सोचाइ र विचार सबै कुरा तपाईले आफ्नो जीवनलाई ख्रीष्टमा समर्पण गर्नुभएको कारणले आस्ते आस्ते मर्दै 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 जान थाल्छ। अनि म तपाईलाई भन्छु, परमेश्वरको हातमा आफूलाई दिनुहोस्, परमेश्वरको हातमा आफूलाई सुम्पिनुहोस्, परमेश्वरमा आफूलाई नयाँ जीवनको सुरुवातमा राख्नुहोस् अनि त्यहाँबाट तपाईले साँच्चै नै परिवर्तन पाउनुहुन्छ। Welcome छ तपाईहरुलाई आजको यस भिडियो सन्देशमा। र यहाँनिर आज हामी फेरि पनि गहिरो सन्देश बोकेर तपाईहरुको बीचमा शक्तिशाली परमेश्वरको वचनबाट उत्साह लिएर म तपाईहरुको अगाडि आइसकेको छु प्रिय। अनि आज पनि फल दिन चाहन्छौ भने बीउ बन्न सिक भन्ने शीर्षकमा हामी एकदमै गहिरो अध्ययन, गहिरो सन्देश प्राप्त गर्नेछौँ र यो एकदमै हामीले बुझ्नु आवश्यक छ। आज फलवन्त हुनको लागि आज बिउ बन्नु धेरै आवश्यक छ। त्यही भएर येशूले भन्नुहुन्छ सुसमाचार यूहन्ना 12:24 यसरी भन्नुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आजको शीर्षक फल दिन चाहन्छौ भने बिउ बन्न सिक। साँच्चै नै येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ, यदि गहुँको दाना माटोमा परेर मरेन भने त्यो फलवन्त हुन सक्दैन, त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ भनेर येशूले यहाँनिर भन्नुभएको छ। सो यही कुरालाई आज हामी चर्चा गर्नेछौँ। येशूको सन्देश, वास्तवमा येशूको सन्देशको पृष्ठभूमिलाई यहाँ निहाल्ने हो भने चाहिँ उहाँले मानिसहरूलाई यो आत्मिक सत्यता सिकाउँदै हुनुहुन्छ। अनि उहाँ भन्नुहुन्छ कि बलिदान र पुनरुत्थानको कुरालाई, पुनरुत्थानको माध्यमद्वारा जीवन परिवर्तन गर्ने कुरा उहाँले यहाँनिर बताइराख्नु भएको छ। र उहाँ भन्नुहुन्छ, गहुँको दाना चाहिँ माटोमा परेर मर्नुपर्ने हुन्छ र ऊ फलवन्त हुन्छ। अनि गहुँको दानाको दृष्टान्त उहाँ दिनुहुन्छ र आफैलाई भन्नुहुन्छ, आफ्नो मृत्युको बारेमा उहाँले यो वचन भन्नुभएको हो। तर साधारण तर एकदमै गहिरो सन्देश र गहिरो शिक्षा उहाँले यो वचन मार्फत दिनुभएको छ। मर्नु, आत्मसमर्पण, फल दिनु र जीवनको उद्देश्य उहाँले यहाँनिर यो कुरा बताउनु हुँदछ। अनि हामीलाई थाहा छ कि एउटा गहुँको दाना जब माटोमा पर्छ भने ऊ फलवन्त बन्न सक्छ। अनि बिउको जीवन कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ भिडबाट ऊ छुट्टिन्छ, भिडबाट ऊ अलग हुन्छ र एउटा सानो दाना सुरक्षाबाट बाहिर जान्छ र अनिश्चित यात्रा सुरु गर्छ। उसलाई थाहा हुँदैन कि म मर्छु या म बाँच्छु, उसलाई थाहा हुँदैन कि मैले सफल हुन्छु या असफल हुन्छु, तर उसले आफूलाई एउटा भिडबाट अलग गर्छ र आफू एक्लो यात्रा सुरु गर्छ। सँगसँगै ऊ सुरक्षाबाट बाहिरको अनिश्चित यात्रामा निस्किन्छ र बिउ माटोमा जानुपर्ने हुन्छ। जब ऊ अलग हुन्छ, त्यस पछाडि भिडबाट अलग हुने बित्तिकै, सुरक्षाबाट अनिश्चित यात्रा बाहिर निस्किने बित्तिकै उसले माटोमा आफ्नो जीवन जानुपर्ने हुन्छ। अनि हामी धेरैलाई थाहा छ होला कि साँचो सफलता चाहिँ सुरक्षित ठाउँमा कहिले पनि मिल्दैन। अनि साँचो सफलता पाउनको लागि चुनौतीको सामना गर्नुपर्छ, कष्टको सामना गर्नुपर्छ, वेदनाको सामना गर्नुपर्छ। अनि माटो भनेको चाहिँ तपाईँलाई थाहा छ होला, सङ्घर्ष हो, चोट हो, निराशापन पनि हो। र माटोमा एउटा गहुँको दानाले आफ्नो यात्रालाई सुरु गर्नुपर्ने हुन्छ। अनि उसले माटोभित्र आफ्नो जीवनलाई अन्धकारमय यात्रामा सुरु गर्छ। अनि बिउ माटोमा पुगेपछि के हुन्छ तपाईँलाई थाहा छ, ऊ बाहिरी दुनियाँबाट अलग हुन्छ र त्यहाँ उज्यालो छैन, त्यहाँ साथ छैन, त्यहाँ सहयोग छैन, त्यहाँ एक अर्काको उत्साह हुँदैन। अनि त्यहाँनिर चाहिँ उसले सङ्घर्षको जीवन सुचारू गर्नुपर्छ। हामी पनि कहिलेकाहीँ यस्तै अन्धकारमा हुन्छौँ जहाँनिर साथ पाइँदैन, जहाँनिर उत्साह पाइँदैन, जहाँनिर सुरक्षा पाइँदैन, जहाँनिर हामीले बाध्यतावश आफूलाई बदल्नु पर्ने हुन्छ। र जब सबैले बिर्सिए जस्तो लाग्छ, त्यति बेला सबैले त्यागे जस्तो लाग्छ, सबैले छोडे जस्तो लाग्छ, सबैले अब बिर्सिएर गए जस्तो लाग्छ, जब प्रयास गर्दा गर्दै असफल मात्र आउँछ नि, त्यति बेला हिम्मत हार्छ र त्यति बेला मान्छेले आफूलाई त्यागिदिन्छ। आफ्नो बल, आफ्नो शक्ति, आफ्नो सामर्थ्यलाई उसले केही पनि होइन जस्तो सोच्नु थाल्छ।
किनभने ऊ असफलताभित्र पस्दै गरेको हुन्छ। तर त्यो नै रूपान्तरणको सुरुवात हो। धेरैचोटि हामीलाई थाहा हुँदैन, तर जब तपाईँले कष्ट भोग्नुहुन्छ, जब तपाईँले सतावटलाई भोग्नुहुन्छ, जब तपाईँले एक्लोपनलाई महसुस गर्नुहुन्छ, जब तपाईँले निराशापनलाई महसुस गर्नुहुन्छ, अनि त्यो चाहिँ रूपान्तरणको प्रक्रिया हो र त्यहाँबाट तपाईँले परिवर्तनको सुरुवात गर्न सक्नुहुन्छ, नयाँ उदय सुरुवात हुन सक्छ। तर जहिले पनि त्यहाँ चाहिँ प्रतीक्षा हुन्छ, अन्धकार हुन्छ, कष्टकर हुन्छ। अनि तपाईँलाई थाहा छ होला कि जब माटोभित्र गहुँको दाना जान्छ नि, पर्छ नि, त्यसबाट ऊ मर्छ र आफ्नो अहङ्कार उसले मारिदिन्छ, आफ्नो घमण्ड मारिदिन्छ र आफ्नो सबै उद्देश्यहरू त्यागिदिन्छ। अनि हामी जब ख्रिस्टमा आउँछौँ नि, हामी ख्रिस्ट येशूमा आफूलाई समर्पण गर्छौँ नि, हाम्रो इच्छा, चाहना, उद्देश्य, लक्ष्य सबै कुरा आस्ते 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 मर्दै जान्छ र मर्नुपर्छ। जसरी गहुँको दाना माटोमा पर्दा उसको उद्देश्य मर्छ, उसको घमण्ड मर्छ, उसको चाहना मर्छ, उसको लक्ष्य मर्छ र आफूलाई माटोभित्र समर्पण गरिदिन्छ। मर्नु भनेको चाहिँ हार होइन, तयारी हो। यदि गहुँको दाना मरेन भने उसले धेरै बिउहरू, धेरै फलहरू फलाउन सक्दैन। त्यसैले म तपाईँलाई भन्छु कि मर्नु भनेको हार होइन, तर तयारी हो। अनि मर्नु भनेको चाहिँ आत्मसमर्पण पनि हो। अनि मर्नु भनेको परमेश्वरको योजना स्वीकार गर्नु पनि हो। र मर्नु भनेको आफ्नो इच्छा होइन, परमेश्वरको इच्छा पुरा गर्नु पनि हो। आत्मामा झुकेको ठाउँमा मात्र परिवर्तन सम्भव हुन्छ। यदि कोही व्यक्ति आत्मामा झुक्छ, आत्मामा आफूलाई नम्र तुल्याउँछ, आत्मामा आफूलाई ख्रिस्ट केन्द्रित भएर आफ्नो इच्छा र चाहना, घमण्ड, ईर्ष्या, क्रोधलाई सबलाई मारिदिन्छ नि प्रिय, अनि उसको जीवनमा परिवर्तन सम्भव हुन्छ, उसको जीवनमा छुटकारा सम्भव हुन्छ, उसको जीवनमा स्वतन्त्रता सम्भव हुन्छ। र त्यो व्यक्तिले आफूलाई खाली गरिसकेपछि मात्र नयाँ कुरा भरिन्छ, किनभने उसले आफूलाई मारिदिन्छ, आफ्नो इच्छालाई ख्रिस्टमा ढालिदिन्छ, आफ्नो उद्देश्यलाई ख्रिस्टमा समर्पण गरिदिन्छ। त्यस पछाडि उसको जीवनमा ठुलो परिवर्तनको सम्भावना देख्न थाल्दछ। आफूलाई खाली गरेको कारण, आफूभित्र भएको चाहना र इच्छा मारेको कारण, अनि नयाँ कुरा चाहिँ उसको ख्रिस्टको जीवन चाहिँ ऊभित्र भरिँदै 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 आउन थाल्नुहुन्छ र ऊ साँच्चै नै परिवर्तनको सङ्घारभित्र यात्रा सुरु गर्छ। अनि यही कुरा तपाईँले आफूलाई आफ्नो जीवनमा प्रयोग गर्न सक्नुहुन्छ। मोसाले 40 वर्ष मरुभूमिमा आफूलाई बिताए, जसको कारण उनले मरुभूमिबाट धेरै ठुलो पाठ सिके। योसेफको अन्धकारमय जेलको यात्रा सुरु भयो, जहाँनिर उनले सङ्कष्ट र सतावटलाई भोग्नु पर्यो। तर त्यही जेलको यात्राले उनलाई राजदरबारको राजा हुनको लागि अगाडि बढायो। त्यसले गर्दा कहिलेकाहीँ हाम्रो जीवनमा आएको अन्धकारले उज्यालोको बिहानी ल्याउँछ। हाम्रो जीवनमा आएको निराशापनले नयाँ आशातर्फ हामीलाई धकेलिदिन्छ। योसेफलाई, मोसालाई तपाईँले स्पष्ट हेर्न सक्नुहुन्छ। जब बिउ माटोभित्र जान्छ, त्यस पछाडि ऊ अङ्कुर फुट्ने प्रक्रियामा पुग्छ। समयको साथसाथै बिउले अङ्कुर हाल्न थाल्छ, तर एकैछिनमा यो हुँदैन, एकै दिनमा पनि यो हुँदैन, तर निरन्तर उसले धैर्यता, आशा र विश्वास गरेको कारण, आफूलाई माटोमा समर्पण गरेको कारण ऊ बढ्दै बढ्दै जानु थाल्छ। त्यही भएर उसले धैर्यतामा आफूलाई राख्छ, आशामा राख्छ र विश्वास गर्छ कि म एक दिन धेरै फल फलाउनेछु, म एक दिन अगाडि बढ्नेछु। जब तपाईँले केही देख्नुहुन्न नि, त्यति बेला पनि परमेश्वर काम गर्दै गरेको हुनुहुन्छ। माटोभित्र गएको बिउलाई हामी देख्दैनौँ, तर परमेश्वरले त्यो बिउ मार्फत असङ्ख्य बिउको निर्माणको लागि काम गर्दै गर्नुभएको हुन्छ। अङ्कुर हाल्ने प्रक्रियामा ऊ प्रवेश गर्छ। अन्धकारपछि उज्यालो अवश्य आउँछ भनेको जस्तै हाम्रो जीवनमा पनि दुःख र कष्टपछि सफलता अवश्य आउँछ, तर त्यो प्रक्रियालाई हामीले स्वीकार गर्नु पर्यो। कष्टको प्रक्रियालाई, औ एक्लोपनको प्रक्रियालाई, औ चुनौतीपूर्णको प्रक्रियालाई, धेरै कुराको प्रक्रियाभित्र हामी प्रवेश गर्नुपर्ने हुन्छ। त्यति बेला त्यो प्रक्रियालाई चाहिँ हामीले स्वीकार गर्न सक्नुपर्छ। जसै हामी स्वीकार गर्छौँ नि, हाम्रो जीवनमा निश्चय परिवर्तन आउँछ। र जब उसले त्यो अङ्कुर हाल्ने प्रक्रियालाई माटोमा आफूलाई समर्पण गर्छ, विश्वास धैर्यतामा स्थिर रहन्छ नि प्रिय, अनि अब बिउ बिउमा मात्रै सीमित रहँदैन, ऊ त अब रुख र धेरै फल बन्ने ठाउँमा पुग्छ। र बिउ अब बिउमा मात्रै सीमित रहँदैन, ऊ अब एउटा ठुलो रुख बनेको हुन्छ र त्यसको छायाले अरूलाई आराम दिन्छ, अनि त्यसको फलले धेरैवटा फलहरूलाई ल्याउँछ र बिउहरू फेरि जन्मिन्छन्। ऊ जस्तै बिउ फेरि जन्मिन सुरुवात हुन्छ, उसले धेरै फल ल्याएको कारण। अनि म तपाईँलाई भन्छु कि त्यसको छायाले अरूलाई धेरै शीतलता, आराम दिन्छ। जब एउटा रुख बढ्दै जान्छ नि, त्यसको शीतलतामा मानिसहरू आउँछन् र त्यसले फल फलाउने काम गर्छ र परिवर्तनको प्रक्रियामा पुर्याइदिन्छ। त्यही भएर हामीले जहिले पनि यो कुरालाई याद गर्नुपर्छ कि जुन बिउ एउटा माटोभित्र जान्छ, आफूलाई समर्पण गर्छ र आफूलाई परिवर्तन गर्छ र आफूलाई आत्मनिर्भरमा, विश्वासमा, सबै कुरामा ढालिदिन्छ नि, त्यो बिउ बिउमा मात्र सीमित हुँदैन, ऊ त रुख बन्न पुग्छ र रुखले एक दिन आराम दिन्छ, मानिसहरूलाई छहारी दिन्छ र सहायता गर्छ। अनि त्यसको फलले धेरैवटा फलहरूलाई उत्पादन गर्छ। अनि एउटा आत्मा समर्पित जीवनले कति मानिसको जीवन छुन सक्छ, कति धेरै मानिसको जीवन परिवर्तन गर्न सक्छ। त्यही भएर त येशू भन्नुहुन्छ मत्ती 5:16 पनि, तिमीहरूको सुकर्मलाई मानिसहरूले देखुन् र परमेश्वर पिताको महिमा गरून्। हाम्रो असल काम, हामीले गरेको असल कुरा मानिसहरूले मन पराउँछन् र त्यो व्यवहारबाट परमेश्वरलाई नै आदर गर्छन्। त्यो चाहिँ क्रिस्चियन जीवन हो। अनि एउटा बिउ जसो मर्छ र फेरि उत्पादन हुन्छ, उसले अरूलाई शीतल दिने मात्र काम गर्दैन, उसले फलवन्त हुन्छ र यसले अन्तिममा एक दिन धेरै मानिसहरूको जीवनलाई छुन सक्छ र परिवर्तन गर्न सक्छ र धेरै मानिसलाई आकर्षित गर्न सक्छ। र म तपाईँलाई भन्न चाहन्छु, तपाईँ आफ्नो जीवनको बिउ हुनुहुन्छ। तपाईँ आफ्नो जीवनको बिउ हुनुहुन्छ। तपाईँ पनि त्यही बिउ हो जुन बिउ तपाईँ भित्र छ र जुन प्रकारले तपाईँलाई परमेश्वरले एउटा बिउ, एउटा फलको रूपमा राख्नु भएको छ अनि तपाईँ भित्र असीम सम्भावना लुकिएको छ। धेरैचोटि हामीलाई त्यो असीम सम्भावना थाहा हुँदैन। हामीलाई अरूको भरमा जिउने भएको कारणले गर्दा, अरूले देखेको, अरूले गरेको कुरामा हामी पछि लाग्ने भएको कारणले गर्दा हामीलाई धेरैचोटि यो थाहा हुँदैन कि हामी के गर्दैछौँ र कसरी बदलिँदैछौँ भन्ने कुरा थाहा हुँदैन प्रिय। तर याद गर्नुहोस्, एउटा बिउ जबसम्म बिउमा मात्र रहन्छ भने उसले परिवर्तन ल्याउन सक्दैन, तर उसले आफ्नो चाहना, इच्छा र उद्देश्यलाई मारिदिन्छ भने प्रिय, पछि गएर धेरै सम्भावना, असीम योजनाहरू त्यहाँनिर प्रवेश गर्छ। अनि म तपाईँलाई भन्छु कि तपाईँभित्र असीम सम्भावनाहरू छ। तपाईँलाई लाग्छ होला म केही गर्न सक्दिनँ, तपाईँलाई लाग्छ होला मेरो जीवनमा परिवर्तन आउँदैन, तपाईँलाई लाग्छ होला म कुन कुराले चाहिँ अगाडि बढौँ, मेरो बोलावट के हो, मेरो उद्देश्य के हो, मेरो लक्ष्य के हो, मैले कुन कुरालाई पक्रिनुपर्छ, म कसरी अघि बढ्नुपर्छ, म कसरी फलवन्त हुन सक्छु, मेरो लागि ख्रीष्टको योजना के छ। तपाईँ गोलमालको जीवन र अन्यलताको जीवनमा जिराख्नु भएको छ भने म तपाईँलाई भन्छु, तपाईँभित्र असीम सम्भावना छ। तर त्यो सम्भावनालाई तपाईँले चिन्नुको लागि चाहिँ तपाईँ जहिले पनि ख्रीष्टमा आउनुपर्छ र उहाँको नजिकतामा उहाँलाई छुनुपर्छ र उहाँको इच्छामा आफ्नो जीवनलाई व्यतीत गर्नुपर्छ। अनि बल्ल तपाईँले येशूलाई छुनुहुन्छ, येशूलाई देख्नुहुन्छ नि, तब मात्रै तपाईँभित्र भएको सम्भावनालाई देख्नुहुन्छ, तपाईँभित्र भएको सत्यतालाई देख्नुहुन्छ, तपाईँभित्र हुने परिवर्तनलाई देख्न थाल्नुहुन्छ। तर तपाईँले येशूलाई चाहिँ छुनुपर्ने हुन्छ। जब येशूलाई छुनुहुन्छ, तपाईँभित्रको असीम सम्भावनालाई देख्न तपाईँले सुरुवात गर्नुहुन्छ। त्यसैले डर नमान्नुहोस्, परमेश्वरको माटोमा आफूलाई समर्पण गर्नुहोस्, परमेश्वरको वचनमा आफूलाई समर्पण गर्नुहोस्, परमेश्वरको धार्मिकतामा आफूलाई समर्पण गर्नुहोस् र दिन प्रतिदिन आफूलाई बनाउने काम र निर्माण गर्ने काममा आफूलाई तय गर्नुहोस्। त्यो तयले तपाईँको जीवनमा ठुलो परिवर्तन ल्याउँछ। त्यसैले गर्दा आज हामी आत्मामा हाम्रो खराबीहरूलाई मार्नु तयार छौँ त? अब त्यसको लागि चाहिँ सधैँ अहङ्कारलाई, रिसलाई, घृणालाई, ईर्ष्यालाई, क्रोधलाई, निन्दालाई, धेरै कुरालाई हामीले मर्न दिनुपर्ने हुन्छ। यदि हामीसँग अहङ्कार छ भने, यदि हामीसँग रिस छ भने, यदि हामीसँग ईर्ष्या छ, यदि घृणा छ र विभिन्न प्रकारको विचार र मनस्थिति छ भने प्रिय, त्यसलाई हामीले सजिलै मर्न ख्रीष्टमा दिनुपर्छ। ख्रीष्टको माटोमा, ख्रीष्टको वचनमा र उहाँको इच्छामा आफूलाई समर्पण गरिदिनुपर्छ। अनि आस्ते आस्ते हाम्रो जीवनमा परिवर्तन आउन थाल्छ र परमेश्वरमा आफूलाई समर्पण गरेको कारणले गर्दा त्यहाँ परिवर्तन हामीले देख्छौँ। अनि म तपाईँलाई भन्छु कि परमेश्वरको हातमा आफ्नो जीवन दिनुहोस्। जब आफ्नो जीवन दिनुहुन्छ नि, परमेश्वरमा जब आफ्नो जीवनलाई सुम्पिदिनुहुन्छ नि, तपाईँको रिस आफै मर्न थाल्छ, तपाईँको अहङ्कार, तपाईँको घमण्ड, तपाईँको ईर्ष्या, तपाईँको क्रोध, तपाईँको निन्दा गर्ने बानी, तपाईँको खराब एटिट्युड र खराब सोचाइ र विचार सबै कुरा तपाईँले आफ्नो जीवनलाई ख्रिस्टमा समर्पण गर्नुभएको कारणले आस्ते आस्ते मर्दै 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 जान थाल्छ। अनि म तपाईँलाई भन्छु, परमेश्वरको हातमा आफूलाई दिनुहोस्, परमेश्वरको हातमा आफूलाई सुम्पिनुहोस्, परमेश्वरमा आफूलाई नयाँ जीवनको सुरुवातमा राख्नुहोस् अनि त्यहाँबाट तपाईँले साँच्चै नै परिवर्तन पाउनुहुन्छ। उदाहरणको लागि मदर टेरेसाको बारेमा तपाईँले सुन्नुभएको होला। उनले आफ्नो जीवन बिर्सिन् र उनले आफ्नो जीवनलाई अरूको लागि दिइन् र त्यहाँबाट धेरै नै परिवर्तन हामी देख्छौँ। बाइबलका प्रेरितहरूले पनि आफ्नो जीवन समर्पित जीवन संसार परिवर्तनको लागि दिए, आफ्नो जीवन उनीहरूले परमेश्वरको राज्यको लागि दिए र परमेश्वरमा उनीहरू जिउन थाले, जसको कारण पछि गएर हामी देख्छौँ कि अचम्म रीतिले ठुलो परिवर्तन त्यहाँनिर भएको हामी देख्न सक्छौँ। अनि म तपाईँलाई भन्न चाहन्छु कि बाइबलका प्रेरितहरूले जसरी आफ्नो जीवन संसार परिवर्तनको लागि दिए, मदर टेरेसाले अरूको लागि दिइन् आफ्नो जीवन, र हन्नाले पनि आफ्नो परिस्थितिमाथि ख्रिस्टलाई दिइन् सबै कुरा हस्तक्षेप गर्न, एस्तरले पनि एस्तर रानीको जीवनमा तपाईँले देख्न सक्नुहुन्छ। र योसेफ, अघि नै मैले तपाईँलाई भने, योसेफले पनि आफ्नो जीवन जेलमा हुँदा सबै कुरा परमेश्वरकै हातमा छोडिदिए, जसको कारणले गर्दा उनको जीवनमा यस्तो खालको परिवर्तन आयो, जुन परिवर्तनले उनीभित्रको रिस, क्रोध, विभिन्न प्रकारको चुनौतीलाई सजिलै उनले जित्न सके। त्यसैले म तपाईँलाई भन्छु, फल फलाउन चाहनुहुन्छ भने मर्न तयार हुनुहोस्, आफैभित्र भएको सबै खराबीलाई मार्न तयार हुनुहोस्। अनि माटोको अन्धकार एक दिन उज्यालोमा परिणत हुन्छ र जसै बेलुका राति हुन्छ फेरि बिहान उज्यालो हुन्छ, त्यसै गरी तपाईँको जीवनमा आएको अँध्यारो उज्यालोमा परिणत हुन सक्छ। तर आफूलाई परमेश्वरमा मर्न दिनु र समर्पण गर्नु चाहिँ धेरै आवश्यक हुन्छ। अनि म तपाईँलाई भन्छु, तपाईँ एक्लो बिउ होइन, तपाईँ भविष्यको एउटा यस्तो खालको बगैँचाको सुरुवात हो जहाँनिर धेरै असङ्ख्य बिउहरू निर्माण हुन्छ। त्यही भएर आज तपाईँ विश्वासीमा एक्लै हुनुहुन्छ, परिवारमा एक्लै हुनुहुन्छ, अनि तपाईँको विश्वासको यात्रा एक्लै छ, सेवकाईको यात्रा एक्लै छ भने नथाक्नुहोस्। तपाईँको भविष्यको लागि परमेश्वरले तपाईँलाई एउटा बगैँचा जस्तै बनाउनु भएको छ। तपाईँ सुरुवात हो अनि तपाईँले जहिले पनि त्यो कुरालाई याद गर्नुहोस्। त्यही भएर जीवनमा गहिरो परिवर्तन सधैँ चाहनुहुन्छ भनेदेखिलाई चुनौतीपूर्ण तरिकामा जिउन सुरुवात गर्नुहोस्, चुनौतीलाई अँगाल्न सुरुवात गर्नुहोस्, आफूलाई परमेश्वरको हातमा समर्पण गर्नुहोस्। अनि हामी फलदायी बन्न सक्छौँ, आशिषित बन्न सक्छौँ र एक दिन प्रिय हामी साँच्चै नै फलवन्त हुन सक्छौँ। र हामीलाई थाहा छ कि फल दिन हामी चाहन्छौँ भने बिउ बन्नुपर्छ। जसै एउटा गहुँको दानाले फल दिन चाहन्छ, आफूलाई मारिदिन्छ, आफ्नो सबै कुरालाई त्यागिदिन्छ नि, उसले धेरै फल फलाउन सक्छ। र तपाईँले पनि आफ्नो जीवनको सबै चाहना उद्देश्यलाई मारेर ख्रिस्ट केन्द्रित जीवन जिउनु भएको छ भने आउने भविष्य तपाईँ एउटा बगैँचाको सुरुवात हुनुहुन्छ र तपाईँद्वारा धेरै मान्छेले उद्धार पाउँछन् र धेरैको जीवन परिवर्तन हुन्छ। त्यसैले म अझै पनि भन्छु, फल दिन चाहनुहुन्छ भने बिउ बन्नुहोस्। बिउ बन्न लक्ष्य तपाईँले राख्नु भएको छ भने अब मर्न तयार हुनुहोस्। आफूभित्र भएको घमण्ड, ईर्ष्या, क्रोध, निन्दा सब खराबीलाई येशूमा मारिदिनुहोस्। प्रिय, एक दिन तपाईँ संसारको उदाउँदो तारा, संसारको एउटा ज्योति भएर फैलिनुहुनेछ र धेरैले उज्यालो प्राप्त गर्नेछन्, धेरैले शान्ति प्राप्त गर्नेछन्, धेरैले आनन्द प्राप्त गर्नेछन् र धेरैको जीवन परिवर्तन हुनेछ। किनभने तपाईँ एउटा बगैँचाको सुरुवात हुनुहुन्छ। तपाईँद्वारा परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ, तर बिउ बन्न सुरुवात गर्नुहोस्। God bless you. आजको वचनद्वारा यहाँहरू सबैलाई ख्रिस्ट येशूले आशिष दिनुभएको होस्। Thank you so much.